जय होस्, जय होस्, जय होस्। तिमीहरू गरिब परिवारमा जन्मनु तिमीहरूको दोष होइन। तिमीहरू गरिब परिवारमा जन्मनु तिमीहरूको दोष होइन। तर तिमीहरू गरिबै भएर मर्यो भने यो तिमीहरूकै मात्र दोष हो। तिमीहरू गरिब भएर मर्यो भने यो तिमीहरूकै मात्रै दोष हो। तिमीहरू गरिब भएर मर्यो भने यो तिमीहरूकै मात्र दोष हो। बिल गेट्सले एक ठाउँमा एउटा भाषणमा भनेको कुरा मैले कोट गरेको। के गरेको? कोट गरेको, कोट गरेको। हेर्नुहोस् है, यही कुरालाई फेरि पनि चिन्तन गर्नुहोस्। हामीहरू गरिब परिवारमा जन्मनु, कमजोर परिवारमा जन्मनु हाम्रो दोष होइन। तर हामी गरिबै भएर मर्यौँ भने यसको जिम्मेवारी कसले लिन्छ? आफैले होइन, राइट? त्यसको पुरा जिम्मेवारी हामी आफैले लिनुपर्छ। बिल गेट्सले भन्नु खोजेको त्यही हो। अब अर्को बिल गेट्सको कोट सुन्नुहोस्। हेर, भगवान्ले तिमीहरूलाई पनि 24 घन्टा दिए, मलाई पनि त्यही हो। के रे? हेर, भगवान्ले तिमीहरूलाई पनि 24 घन्टा दिएका र मलाई पनि 24 घन्टा। मैले त्यो 24 घन्टा प्रयोग गरेर खर्बौं बनाए, तिमीहरू त्यही 24 घन्टा प्रयोग गर्न नजानेर खरानी भए। फेरि पनि हेर, के र, भगवान्ले तिमीहरूलाई पनि 24 घन्टा दिए, मलाई पनि 24 घन्टा दिए। मैले त्यो 24 घन्टालाई भजाएर सदुपयोग गरेर खर्बौं बनाए, तिमीहरूले त्यसलाई सदुपयोग गर्न सकेनौ, त्यसकारण तिमीहरू खरानी भयो। त्यसकारण तिमीहरू खरानी भयो भने दोष अरूलाई नदिनु, आफैलाई लिनु। किनकि अरूलाई दोष दियो भने यो खरानीलाई पनि उडाएर लान्छ फेरि हावाले। दोष दिएन भने यो खरानीमा पनि आगो सल्किन्छ कि आशा बाँकी रहन्छ, हो होइन? अझै आशा बाँकी छ, जिम्मेवारी आफैले लिनु। यो बिल गेट्सको कुरा। अनि उनले यसरी किन भनेका भने मान्छेले कुरा बुझ्दैन या बुझ्नै चाहँदैन, दुई कुरा छ क्या, दुई कुरा। एउटा त मान्छेले बुझ्दै नबुझ्ने पनि मान्छे हुन्छन्, र अर्को बुझ्नै चाहँदैन उसले, किनकि उसलाई यो बुझ्यो भने बेफाइदा छ। आफूले पहिला गरिरहेको कुरा त गलत हुन्छ, छोड्नुपर्ने हुन्छ, अनि बेफाइदा देख्छ उसले, त्यसकारण यो कुरा बुझ्नै नचाहने मान्छे पनि हुन्छ। त्यसैले तपाईँ कहाँ पर्नुभयो आफैले चेक गर्नुहोस्। मैले यो नबुझिरहेको हो कि बुझ्न नचाहिरहेको हो? क्वेसन गर्नुहोस् त आफूलाई। होइन, सरको कुरा मैले नबुझेको हो कि बुझ्न मैले नचाहेको हो, के होला यो? नत्र भने कुरा त घाम जस्तै छर्लङ्ग छ, छ छैन? 24 घन्टा टाइम छ हामीसँग, गएर सुत 8 घन्टा है। अब 8 घन्टा तपाईँले पढ्ने हो कि जागिर खाने हो कि व्यापार गर्ने हो कि 8 घन्टा गर्छन् मान्छेले, त्यसलाई 12 घन्टाको लागि 4 घन्टा अझ थपिदिइसके, राइट? अब कति घन्टा बाँकी रह्यो? 8 घन्टा सुत्यो, 12 घन्टा तपाईँले जागिर खानु, परिवारसँग बस्नु उठ्नु सबै मिलाएर 12 घन्टा त्यहाँ छुट्याइदिएँ। अब कति घन्टा बाँकी रह्यो? 4 घन्टा। यो 4 घन्टा 10 वर्षको लागि बन्द हाल्नुहोस् मिस। अघि कुरा गर्दाखेरि अरू सबैलाई समेट्ने, अनि गर्नु पर्यो भने आफू पन्छाएर पन्छिएर भयो। Can you imagine it? मैले भने यो बुझ्नै चाहनु भएन कि क्या हो? चाहेको हो, ल ठिक छ, ठिक छ। है, बुझ्न चाहनु भएको भए अझै चाहिँ आशा बाँकी छ। होइन, यो हाम्रो मध्यनजर होइन कि हाम्रा छोराछोरीलाई मध्यनजर राखेर पनि कुरा बुझ्नु पर्यो हामीले। हाम्रो आफ्नो लागि मात्रै होइन कि हाम्रो जेनेरेसन, यो पुस्तालाई यिनीहरू किन चाहिँ उठ्न सकेन, यिनीहरू नउठेकोले देश उठ्न सकेन। इन्डिया कहाँ पुग्यो, चाइना कहाँ पुग्यो, एसिया कहाँ पुग्यो, हामी त्यही भड्खालोमा छौँ जहाँ हामी थियौँ, हो होइन? हो।
यो हुनुको कारण के त भन्नाले हामीले यहाँ आमा बाबाले पढ पढ भनेर चाहिँ एकदमै सपना देखेर बलिदान गरेर हामीलाई पढाइदिए, जाँचमा पास गरेर सर्टिफिकेट पाए, अनि यो सर्टिफिकेट कामै लाग्दैन। अनि उसले के गर्छ त भन्नाले त्यो सर्टिफिकेट कामै नआउने ठाउँ कोरियामा गएर, मलेसियामा गएर, खाडीमा गएर मजदुरी गर्न थाल्छ। हो होइन? अधिकांश नेपाली। अरे यार, मजदुर नै जन्माउनु छ भने यो एजुकेसनको कुनै अर्थ रह्यो? अन्तत मजदुरी नै हामीलाई गराउनु छ भने यो एजुकेसनलाई किन मान्यता दिए सरकारले? जुन एजुकेसनले मजदुर मात्र जन्माउँछ त्यसलाई चाहिँ बन्द गर्नुपर्ने होइन र? नेता जस्तो भयो कि अब बोलेको। एजुकेसनले त विशेषज्ञ जन्माउनु पर्ने हो, हाम्रो देशमा मजदुर जन्माइरहेको छ। अनि यहाँ पनि मजदुरी गर्ने धरातल नभएर विदेशमा गइरहेको छ र सरकार त सुतेको छ, आमा बाबा त उठ्नु पर्यो नि। त्यसैले यसलाई चाहिँ गम्भीर भएर बुझ्नुहोस्, ठिकै छ, अक्षर त चिन्नै पर्यो, इङ्ग्लिस त सिक्नै पर्यो, म्याथ पनि सिक्नै पर्यो, यति 10 क्लास पढ्यो भने काफी नै भयो। अबको जिन्दगी कम्तीमा मैले 4 घन्टा एउटा विषयमा लगानी गर्न सक्नु पर्यो, बिल गेट्सले भने जस्तै एउटा विषयमा। यति सजिलो छ मित्र, भाइ, दिदी, बहिनी, आमा, बुवा जो जो हुनुहुन्छ, केही पनि गर्नु पर्दैन। तपाईँसँग मोबाइल छ, कुन विषयमा जाने, त्यो मोबाइलले तपाईँलाई सम्पूर्ण डिरेक्सन प्रदान गर्छ। तपाईँ हिमालमा बस्नुहोस्, नेपालमा बस्नुहोस्, बेलायतमा बस्नुहोस् या गुफाभित्र बस्नुहोस्, केही फरक छैन, केही फरक छैन। गुफाभित्र बस्नुहोस्, गुफाबाट बाहिर आउन साथ नेट चाहिँ क्याच गर्छ, हो होइन? जस्तै उदाहरणको लागि सबभन्दा बढी चाहिँ मैले आफूलाई चाहिँ बनाउन सक्ने विषय मेरो इच्छा भनौँ न, त्यो इच्छा पूर्ति गर्नको लागि मैले सिक्ने कुरा चाहिँ नेटमा सोधे पुग्छ। अहिले उसले सरर बताइदिन्छ, यो गर्नु, यो गर्नु, यो गर्नु, अझ सिकाइदिन्छ, ट्युटोरियल छ त्यहाँ, छ छैन? यो 4 घन्टा दिनु भने क्या नेटमा? सरी है, किनकि यो त प्रेमपूर्वक रिसाएको नि, हामी त्यो गरेनौँ। 4 घन्टा छोराछोरी आफैलाई पनि म जुन विषयमा जाने हो त्यो नेटमा म त्यही विषय बाहेक 4 घन्टा अरू कहीँ पनि भड्किँदैन। ल यो एउटा कसम खानुहोस् त, के खानुहोस्? कसम। कोका कोला नखानुहोस्, जङ्क फुड नखानुहोस्, तर यहाँ आएर कसम खानुहोस्। यसले तपाईँलाई पोषणको काम गर्छ। म जुन विषयमा जाने हो दिनको 4 घन्टा मैले त्यसलाई हेर्ने अनि गर्ने, हेर्ने गर्ने, हेर्ने गर्ने गर्नुहोस् त, अर्को 10 वर्षमा तपाईँको लाइफ चेन्ज हुन्छ। सिम्पल छ। तपाईँ बुझ्न चाहनुहुन्न, गर्न चाहनुहुन्न भने चाहिँ त बाटो रहँदैन। नत्र भने 21st सेन्चुरीमा टिचर चाहिँदै चाहिँदैन। तपाईँलाई थाहा छ कि छैन? अहिले चाहिँ यो कलेजमा गएर सिक्ने पढ्ने भनेको बुद्धि कम भएकाहरूले मात्रै गरिरहेका छन्। यसलाई अन्यथा नलागोस्, अधिकांश बुद्धि कम भएकाहरू कलेज जान खोज्छन्। उदाहरण सुन्नुहोस्, यो धरतीको सबभन्दा शक्तिशाली र सबभन्दा अर्थपूर्ण, सबभन्दा पावरफुल मान्छे एउटै मान्छेको नाम लिनुपर्दा को? पुटिन त पोलिटिकल पावरमा हो, पावर घटेपछि सकिन्छ त्यो मान्छे। एलन मस्क यो धरतीमा सबभन्दा पावरफुल मान्छे, सबभन्दा अर्थपूर्ण मान्छे, सबभन्दा सबैलाई चाहिने मान्छे, त्यो चाहिँ भगवानभन्दा कम छैन, त्यो मान्छेको नाम हो एलन मस्क। पुटिन होइन, किनकि पुटिन चाहिँ राजनीतिक पावर हो, त्यो राजनीति गएपछि उसको पावर जान्छ। एलन मस्क किन त भने उनले जे प्रोजेक्ट ल्याइरहेको छ, जे गरिरहेको छ, त्यसले काम गर्यो भने मानव जातिको भविष्य बदलिँदैछ, सिङ्गो मानव जातिको कल्याण हुँदैछ। नम्बर 1। अब सुन्नुहोस् उसको कहानी। पढेको त पढेकै मान्छे हो, कलेजमै पढेको हो, पिएचडी गर्दा गर्दै चाहिँ बिचमा छोडेको। अनि उनले रकेट बनाएर, रकेट किनेर मङ्गल ग्रहमा पठाउने र मङ्गल ग्रहमा बस्ती बसाउने उनको योजना। त्यसको लागि उनी रसिया गए, रकेट किन्न खोजे, रसियन टेक्नोलोजी किन्न खोजे, धेरै महँगो पर्यो। उसको पैसोसँग तुलना गर्दा उसले त्यो एफोर्ड गर्न सकेन, किनकि एलन मस्क भन्ने चाहिँ सरकार त होइन, ऊ त मान्छे हो, कमाउँदै बनाउँदै गरेको पैसा लगानी गर्नुपर्ने। रकेट नआउने भयो उसको पैसाबाट। त्यसपछि एलन मस्कले उसको सपनालाई छोडेन। उसको सपना मङ्गल ग्रहमा यान पठाउने र पछि बस्ती बसाउने। त्यसपछि उनी फर्के अमेरिका। उनले के गरे, रकेट साइन्स आफैले पढे। यतिलाई एजुकेसन चाहिन्छ, एजुकेसनको सीमा यही हो, यो बुझिराख्नुहोस्। आफैले पढ्नु त सक्नु पर्यो, इङ्ग्लिस त बुझ्नु पर्यो। पढे रकेट साइन्स। रकेट साइन्स किताब हेरेर पढेर आफैले रकेट बनाइदिए। अनि उनले एउटा इन्टरभ्यूमा भने, 21st सेन्चुरीमा फर्मल एजुकेसन चाहिँदै चाहिँदैन, कलेज जानै पर्दैन। यो त बुद्धि कम भएकाहरू र परम्पराले लछारेकाहरू मात्रै कलेज गइरहेका छन्, नत्र चाहिँदैन। त्यहाँ कुनै कुनै विषयमा चाहिएला, म जेनरलाइज गरेको होइन, कुनै कुनै विषयमा कलेजको आवश्यकता होला अझै, त्यो बेग्लै कुरा, तर अधिकांश विषयमा कलेजको अब औचित्यता समाप्त भइसकेको छ। यो याद राख्नुहोस्, फेरि 21st सेन्चुरीमा अधिकांश विषयमा कलेजको औचित्य समाप्त भइसकेको छ। त्यो कुरा कसले प्रमाणित गरिदिए? एलन मस्कले आफैले रकेट बनाइदिए। Can you imagine? अनि रकेट बनाउनु भनेको नबुझेका मान्छेले ए रकेट बनायो भनेको मतलब बच्चा जन्मायो जस्तै, बच्चा बनाए भन्नु र रकेट बनायो भन्ने धेरै फरक छ। तपाईँले त्यति सहज रूपमा लिएको देखिन्छ, अनुहार हेर्दा ए रकेट बनायो, छोरा रकेट बनायो कि छोरी रकेट बनायो भन्ने फेरि छ। संसारको सबभन्दा खत्तम मान्छेले पनि सजिलै बनाउने चिज भनेको छोराछोरी हो, र संसारमा सबभन्दा गाह्रो बनाउने रकेटै हो। दुनियाँमा सबभन्दा सजिलो बनाउने छोराछोरी हो, होइन? हो, सबैले अहिले चाहिँ ट्राई गर भन्यो भने सबैले बनाइदिन्छ, न एजुकेसन न ट्रेनिङ। तर रकेटलाई भनिन्छ पनि एउटा फ्रेज छ, it is not a rocket science भन्छ नि। रकेट साइन्स भनेको संसारको सबभन्दा गाह्रो साइन्स, संसारको सबभन्दा गाह्रो साइन्स रकेट साइन्स भएकोले कुनै गाह्रो काम गर्नु पर्यो भने के भन्छ, फ्रेज के हुन्छ? It is a rocket science अथवा it is not a rocket science. त्यति गाह्रो कुरा होइन भन्नलाई के भनिन्छ? It is not a rocket science, किनकि रकेट साइन्स सबभन्दा गाह्रो साइन्स हो। त्यो सबभन्दा गाह्रो भनिने साइन्सलाई कलेज नगइकन बनाइदिए एलन मस्क। यो त अहिलेको कुरा, योभन्दा अगाडि जाने हो भने चिम बनाउने यो थोमस एल्वा एडिसन छ नि, उसले पढेको 2 क्लास, किन 2 क्लास पढेपछि चिम बन्दो रहेछ। हामीले धेरै पढ्यौँ, छोराछोरी मात्रै बन्यो। एलन मस्क त्यसकारण यो धरतीको लागि सबभन्दा इम्पोर्टेन्ट मान्छे, र उनले हामीलाई पाठ चाहिँ आफ्नो जीवनबाट सिद्ध के गरिदिए, 21st सेन्चुरीमा तपाईँ कलेज जानुहोस् नजानुहोस् त्यो भ्यालु होइन, तपाईँले अध्ययन गर्न सक्नुहुन्छ केबाट? किताबबाट, नेटबाट। त्यसैले मैले भनेको म्याम, it's very simple. मेरो छोराछोरी कलेज गयो गएन त्यो पोइन्ट होइन, मेरो छोराछोरीले सिकिरहेको छ कि छैन, learning is more important education. के रे? Learning is more important than education. अब आमा बाबालाई त के लाग्छ, एजुकेसन भनेको लर्निङ होइन, एजुकेसन भनेको त हाम्रो देशमा त चिट चोरिएर पास गरिन् हो होइन, चिट नचोर्ने मान्छे हुँदैन लगभग। हामीले पास कसरी गरेर आयौँ? सिकेर पास गरेको कि चिट चोरेर? अक्सरले है, फेरि कोही कोही अपवाद होला, त्यही गरेको होइन। चिट चोरेर पास गर्ने मान्छेले जिन्दगीमा ऊ जाँचमा पास हुन्छ, जिन्दगीमा फेल हुन्छ। के रे? जाँचमा पास हुन्छ, जिन्दगीमा फेल हुन्छ। पास त गरेको हुन्छ, फेरि बुझेको हुँदैन, पास चाहिँ गरेको हुन्छ। त्यसकारण हामीले के बुझौँ भन्नाले यो 21st सेन्चुरीमा तपाईँले जम्मा 4 घन्टा दिनुपर्छ दिनको। 10 वर्षमा तपाईँ भित्रको महान मान्छे जन्माउने सबभन्दा ठुलो साधन भनेको लाइब्रेरी छ, किताब छ, सिम्पली भन्यो भने नेट छ। किनकि नेटमा गयो भने तपाईँले दुनियाँको कुन किताब पढ्ने, तपाईँले नेटबाट पढ्नु मिल्छ कि मिल्दैन भन्नुहोस् त?
अहिले भर्खर छापिएका किताबहरू पनि तपाईँले नेटैबाट पढ्नु मिल्छ। किन्डल भनेर बनाएको छ खालि किताबै पढ्नुको लागि। किन्डल नेपालमा मैले त्यति देखेको छैन, तर विदेशतिर किन्डल पढ्छन्। किन्डल भनेको एक किसिमबाट ट्याब जस्तो हुन्छ, ठ्याक्कै हेर्दा त्यो किताब पल्टा जस्तै फिलिङ दिन्छ त्यसले, आँखा खाँदैन। जस्तै हामीले मोबाइलमा त कुनै टेक्स्ट पढ्दाखेरि आँखा खान्छ, त्यसले खाँदैन, किताब पढे जस्तै पन्ना पल्टाउने मिल्ने गरी बनाएको छ। र कुनै किताब चाहिँ अमेरिकामा छापिएको छ भने तपाईँले तुरन्तै $2-4 चाहिँ तिरेर या उसको पैसा चुकाएर तपाईँको किन्डलमा ल्याउन सकिन्छ, तुरन्तै अध्ययन गर्न सकिन्छ। नबुझेको कुरा त्यसको ट्युटोरियल पनि नेटभित्रै हुन्छ। यस्तो सजिलो छ। अनि यति सजिलो भन्दा पनि उपलब्ध छ कि सबै कुरा, मात्र हामीले के गरेनौँ भन्नाले टाइम दिएनौँ। त्यसकारण मैले बिल गेट्सको कुरालाई फेरि दोहोऱ्याएँ, तिमी गरिब परिवारमा जन्मनु यो तिम्रो दोष होइन, तर गरिब भएर मर्यो भने यो तिम्रो दोष हुन्छ। यो कुरा 21st सेन्चुरीमा मिल्छ। अब स्रोत साधन छैन, यो छैन, त्यो छैन भन्नै पाइँदैन, किनकि यो वाइफाई, यो नेट कनेक्सन त्यो त जहाँ पनि छ नि। छैन भने भएको ठाउँमा आएर बस्ने के ठुलो कुरा हो? म कहाँ छैन सर, भएको ठाउँमा आउनु मिल्दैन? मिल्छ मिल्दैन? मिल्छ। मेरो गाउँमा त नेटै आउँदैन, त्यहाँ पल्लो गाउँमा आइरहेको हुन्छ। सिक्नु छ भने जानु पर्दैन पल्लो गाउँमा। हामी त त्यस्ता खालका मान्छे। त्यसकारण हामीले आफूलाई बनाउनको लागि यो 21st सेन्चुरीमा सबै कुरा खुलेको छ। ओके, कुनै चिन्ता गर्नु पर्दैन। मात्र तपाईँलाई एउटा डाइरेक्टर चाहियो। जस्तै फिल्म बनाउनलाई डाइरेक्टर चाहिन्छ नि, एकजना मान्छे उत्प्रेरक चाहिन्छ। त्यसलाई के भनिन्छ त भन्नाले मेन्टर भनिन्छ। मेन्टर। यो कुरामा तपाईँलाई घचघच्याइरहने एकजना मेन्टर बनाउनुपर्छ तपाईँले। पुरानो जमानामा गुरु भनेको त्यही हो, नयाँ जमानामा मनिटर होइन, मेन्टर। स्कुलको मनिटर होइन, मेन्टर। मेन्टर भनेको तपाईँलाई घचघच्याइरहने, सुझाव दिइरहने एउटा मान्छे, उत्प्रेरणा दिइरहने चाहियो। त्यो पनि दिनको 4 घन्टा भनेको हो। तपाईँलाई कलेज छोड्नु भनेको पनि होइन, छोड्नु पनि सकिन्छ मात्रै भनेको, छोड भनेको होइन। स्कुल छोड्नु भनेको पनि होइन, जागिर छोड्नु भनेको पनि होइन, सुत्नु छोड्नु भनेको पनि होइन, कमाउनु छोड्नु भनेको पनि होइन। मात्र 4 घन्टा आफ्नो लागि छुट्याउनु भनेको यो ठुलो कुरा हो। यो टाइम पनि देखाइदिए, टाइम म्यानेज गर्ने त टाइम म्यानेज मात्रै हो। त्यसैले मात्र यो प्रवचनबाट के सिकौँ भने हामीले यो नेट मेरो लागि भगवान्भन्दा कम छैन। जसरी भगवान्ले जे पनि गर्न सक्छ, अहिलेको जमानामा यसले जे पनि गर्न सक्छ, त्यो भगवान्भन्दा कम छैन। र त्यसबाट मैले लाभ लिनुपर्छ। र त्यो धेरै विषयमा जानु हुँदैन। धेरै विषयमा गयो भने डाइभर्ट हुन्छ, किनकि त्यहाँ जे पनि छ। फेरि तपाईँले आफ्नो लाइन बाहेक दायाँ बायाँ नहेर्ने त्यो सङ्कल्प गर्नुपर्छ, किनकि दायाँ बायाँ पनि मिठो हुन्छ, रमाइलो हुन्छ। अनि त्यो रमाइलो अलि यहाँ रमाइलो, अलि त्यहाँ रमाइलो, अलि त्यहाँ, त्यो त डान्स गरिरहेको हुन्छ फेरि, होइन, मन चञ्चल भइरहेको हुन्छ। त्यो गर्न पाइएन। एउटा विषय समाउनुहोस्, त्यसबाट सिक्नुहोस्, अनि फेरि एक्सपेरिमेन्ट गर्नुहोस्, सिक्नुहोस्, एक्सपेरिमेन्ट गर्नुहोस्, सिक्नुहोस्, एक्सपेरिमेन्ट गर्नुहोस्। यो कुरा याद राख्नुहोस्, पागल हुने मान्छे र महान बन्ने मान्छेमा फरक के त भन्नाले, महान बन्ने मान्छेले पनि ठुलो सपना देख्छ, पागलले त्योभन्दा ठुलो देख्छ। सपना दुवैले देख्छ। पागल हुने मान्छेले पनि ठुलो ठुलो कुरा गर्छ, महान हुने मान्छेले पनि ठुलो ठुलो कुरा गर्छ। हो होइन? त्यो पागल हुनु हुन लागेका मान्छेसँग सोध्नुहोस् त, चान्चुन कुरै गर्दैन उसले, ठुल्ठुलो कुरा चान्चुन कुरा गर्नै आउँदैन उसलाई, गोजीमा सुको हुँदैन, एक एक अरब अरबको कुरा गर्छ उसले। यो खुस्कने मान्छेहरूले ठुल्ठुलो कुरा गर्छ। अनि यो पनि याद राख्नुहोस्, महान बन्ने मान्छेले पनि कुरा ठुलै गर्छ। तर फरक के हुन्छ, महान बन्ने मान्छेले ठुलो कुरा गर्छ अनि काम थालिहाल्छ, त्यसको एक्सपेरिमेन्ट अध्ययन गरिहाल्छ, एक्सपेरिमेन्ट अध्ययन गर्छ, अनि फेरि ठुलो सपना ठुलो कुरालाई जारी राख्छ। पागलले के गर्छ, ठुलो सपना देख्छ, भोलि फेरि अर्को ठुलो सपना देख्छ, गर्ने केही होइन, सिन्को भाँच्दैन, सपना मात्रै देखिरहन्छ, त्यसले उसलाई पागल बनाइदिन्छ। त्यति मात्रै फरक छ। त्यसकारण विषय निश्चित नहोस्, एउटा विषय, र त्यो विषयलाई नेटले चाहिँ निर्देशन दिन्छ, एउटा चाहिँ बाहिर कुनै साथी, भाइ, दाई, गुरु कोही खोज्नुहोस् जसले तपाईँलाई प्रेरित गरिरहन्छ, बस। अनि त्यसपछि तपाईँको यात्रा जारी रहनेछ। माल्कम ग्ल्याडको किताब पनि पढ्नुहोस्, आउटलेयर्स। 10,000 घन्टा भनेको 10 वर्ष हो। अर्को 10 वर्षमा मेरो जिन्दगी बदलिन्छ। मेरो बदलिनु भनेको मेरो परिवारको, मेरो परिवारको बदलिनु भनेको मेरो टोलमा त्यसको परिवार प्रभाव जान्छ। अनि मबाट प्रेरणा लिएर अरूले गर्न थाल्छ, अरूबाट प्रेरणा लिएर अरूले गर्न थाल्छ। यसरी नै समाज बदलिने हो। तर सुरु त गर्ने कसले? आफैबाट। Thank you.